नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को मुकब्याङ भिडियोमा। सो तपाईँहरू देख्न सक्नुहुन्छ आज पनि मसँग के छ भनेर मैले भनिरहनु पर्दैन पनि, यसो फर्मेलिटीको लागि देखाइदिउँ भनेर होइन, हल्का देखाउँदैछु म। सो फर्स्ट अफ अल त आज रहेको छ मसँग पानीपुरी मुकब्याङ। अनि मसँग रहेको छ यो के भन्ने, अब यो चिसो पानी भइहाल्यो, अहिले पिरो हुनसक्छ, पिरो लास्टै पिरो हालेको छु मैले। अनि मसँग छ यो पुरी क्यान्सी होइन, त्यसपछि लाएर अब हल्का पिरो भयो भने त अब दही खानु पऱ्यो नि, दही छ। अनि यो चाहिँ मैले अघि चिप्सलाई हल्का चटपटे टाइपको बनाएको छु, यो पनि लास्टै पिरो छ। अनि त्यसपछि मेन त यो पानीपुरीमा हाल्ने मसला, आलु दम, के भन्छ यसलाई, के भन्छ, पुरीभित्र हुने माल होइन, त्यही हो। अनि त्यसपछि यहाँ छ चट्ट लगाएर स्पाइसी पानीपुरीको झोल। यो पुग्यो, यो सक्यो भने यहाँ पनि छ अलिकति होइन, बनाइराखेको छु मैले। सो मलाई किन किन आज एकदम पिरो खानु मन लागेको थियो, पिरो अमिलो टक्क पारेर, त्यही भएर यो बनाएँ मैले। लास्टै पिरो छ, अब हेरौँ, अब म सँगसँगै तपाईँहरू पनि खानु होला, मैले खाएको भिडियो इन्जोय गर्नु होला। अनि त्यही भन्छु हजुरहरूलाई पनि, अब खानु मन छ भने प्लिज आफ्नै घरमा बनाएर खानु होला। अब तपाईँहरूलाई बोलाइरहनु त सक्दिनँ म होइन सबैजनालाई, त्यही पनि ओके, केही छैन। यति भन्दै म चाहिँ अब खान सुरु गर्छु है त। कहाँबाट सुरु गर्नु ल, let's go for panipuri. ट्याक्क पारेर होइन, यसले चाहिँ सट्ट झोल चलायो। यो खुर्सानी त अब चपाउन सक्दैन, लास्टै पिरो छ, यसो देखाउनको लागि मात्रै, भिडियोमा देखाउनको लागि मात्रै राखेको हो। त्यही पनि अहिले मुड चल्यो भने चपाइदिन्छु मैले। यसलाई अब चट्ट यसो गऱ्यो, चट्ट थोरै हाल्यो होइन। So guys, let's go for it. First panipuri त गाइज। Cheers. दामी। बल्ल पानीपुरी खाने मेरो रहर पुरा होला जस्तो, रहर पुरा होला जस्तो छ भन्दा नि यत्तिको मिठो चाहिँ भएको थिएन अस्ति लास्ट टाइम खाँदाखेरि, आज दामी भएको छ। पिरोमा पिरो, अमिलोमा अमिलो। नेपालमा पानीपुरी भइहाल्यो भने यत्तिको बनाउँदैन थियो यार। कसम बब्बाल भयो, मजा आ गया। तर यो पनि लिउँ न, कस्तो चाहिँ हुँदो रहेछ ट्राई। ये तो इससे भी ज़्यादा बढ़िया है भाइ। गाइस, तपाईँहरूले पानीपुरी कतिको खान सक्नुहुन्छ? मैले त पानीपुरी अब नेपालमा नि अब प्लेटमा पहिला हाम्रो पालामा त 10वटा दिन्थ्यो, एक प्लेटमा 10वटा हुन्थ्यो। मैले केही नभए पनि 100 रुपियाँको त खाइदिन्थेँ। अब प्लेटको कति 20 रुपियाँको हिसाबले कति हुन्छ खेसान गर्नुहोस्, तपाईँहरू आफै हिसाब गर्नुहोस्। नर्मली केही नभए पनि म एक्लैले 10 प्लेट जति त खाइदिन्थेँ यार। यस्तो मजा आउँथ्यो पानीपुरी खान। सक्छ भने कसैले यतिको पानीपुरी बनाउने यार।
पिरो छ नि। मजा आयो। यो चाहिँ आज अब शनिबार पनि मेरो बिदा भयो, बिदा थियो। अनि अब भोलि आइतबार पनि अब बिदै हुन्छ, त्यही भएर आज खायो भने भोलि गाह्रो हुँदैन, भोलि गाह्रो भयो भने काममा जानु परेन भनेर चाहिँ होइन खाइदिएको। पिरो त फेरि म पनि अति नै खाइदिन्छु यार। छोरी मान्छेहरूले के पिरो खान्थ्यो र मैले त्यति बवाल पिरो खाइदिन्छु क्या। यो चाहिँ अघि नै बनाएको भएर हल्का ओसिसकेछ। एकदम। चटपटे पनि बनाउनु मन थियो, फेरि अब अलिक सामान पुगेन, सामान पुगेन भन्दा पनि हल्का बजेट पनि पुगेन होइन गाइज, त्यही भएर पानीपुरी चाहिँ अब नेक्स्ट लट, ए पानीपुरी रे चटपटे चाहिँ अर्कोचोटि है त गाइज। मजा आयो यार आज। पिरोमा पिरो, अमिलोमा अमिलो, त्यहीमाथि झोल पनि यस्तो दामी छ नि। अरू त केही होइन गाइज, यो हातलाई चाहिँ यसरी हान्नुपर्छ क्या, यसरी हान्नुपर्छ। जे पनि यस्तो मिठो बनाइदिने नि। मेरो हातलाई चाहिँ मान्नै पर्छ गाइज, होइन। मजा। कहिलेकाहीँ अल्छी मात्र, अल्छी लाग्छ र पो, नत्र त के के बनाउन जाँगर लाग्छ नि हौ। आलु चाहिँ अलिक धेरै नै बनाएको थिएँ, किनभने कहिलेकाहीँ पुग्दैन क्या, पुग्दैन थियो। अनि आज ल त धेरै नै बनाइदिउँ भनेर बनाइदिएँ। झोल पनि छ। नेपालमा हुँदा त झोल थप्पी थप्पी खानु भयो। 10 प्लेट पानीपुरी, त्यसमाथि अनि फेरि झोल थपेर खाइन्थ्यो। अनि हाम्रो तिन चारजना साथीको ग्रुप थियो है। यो भिडियो हेऱ्यो भने केटाहरूलाई नि याद होला मैले को कोलाई भन्न खोजेको भनेर। हामी तिन चारजना थियौँ। हामी पानीपुरी खान बसेपछि नि हाम्रो पछाडि त लाइन हुन्थ्यो क्या, त्यस्तो खाइदिन्थ्यो हामीले। अनि मान्छेहरू धेरै नै पर्खिन थालेपछि ल अहिलेलाई क्यु के भनेर एकछिन रोकेर अनि अरू मान्छेहरूले खाइसक्थ्यो, त्यसपछि फेरि हामीले खान्थ्यो।
कहिलेकाहीँ त लाग्छ यसो नेपाल गएर पानीपुरी पसल खोलिदिनुपर्छ कि जस्तो पनि लाग्छ। फेरि दुःखै हुन्छ। दुःखै हुन्छ भन्दा पनि मेरो मनसाय चाहिँ के छ भने अरूहरूले गरिरहेको बिजनेसमा म किन इन्टरफियर गर्न जाने, म किन कम्पिटिटर बनेर जाने? अब म गयो भने मेरो पसल चल्यो भने, त्यहाँ बेच्ने भैयाहरूको चलेन भने त्यो हो नि त। त्यो पनि सोचेको क्या मैले, त्यही भएर नि पानीपुरी चटपटे चाहिँ हालिदिउँ, अरूले नै गरी खाओस् त्यो सेक्टरमा भनेर चाहिँ होइन। र पानीपुरी खाँदाको एकदम लास्ट मन त पर्छ होइन, तर पानीपुरी खाएपछिको एकदम वर्स्ट पार्ट भनेको चाहिँ यो जुन माथिको गिजाक भएको छाला जान्छ नि, त्यो चाहिँ अति मन पर्दैन मलाई। अनि त त्यसपछि त के खानै नि हुँदैन, पोल्छ नि। मैये, बहुत तिखा बा, बहुतै तिखा भएको रे। अझ सबभन्दा बेस्ट अहिलेसम्मको मेरो फेभरेट पानीपुरी भनेको चाहिँ हाम्रो मामा घरको, मामा घर हाम्रो विराटनगरको हो। विराटनगरको पानीपुरी जतिको मैले अन्त कहीँ खाँदैन क्या। यस्तो दामी खाना। र अनि अर्को कुरा गाइजहरू, यदि तपाईँहरूलाई खाना रुच्दैन, खाना खान मन लाग्दैन भने चाहिँ तपाईँहरूले मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ, कसरी खानुपर्छ। अब हुन त अब त्यो खाना खान त सिकाउने त होइन, यस्तै अब मुकब्याङ भिडियोहरू। म पनि अब कहिलेकाहीँ भोक लाग्यो, भोक लागेन, खाना खान मन लागेन भने अरूको मुकब्याङ भिडियो हेर्छु नि त। त्यसैले तपाईँहरू चाहिँ मेरो भिडियो हेर्नु होला है त। भिडियो हेर्नु, मन परेमा लाइक गरिदिनु, केही कमी कमजोरी अथवा सुधार्नुपर्ने कुराहरू छ भने चाहिँ कमेन्टमा गएर कमेन्ट गरिदिनुहोस्। अनि सराप्नुहोस् न सराप्नुहोस्, कति खाँदो रहेछ यो मुर्दाले भनेर होइन, सरी फर that. अब खाना त सबै सँगै बसेर खानु मन छ, के गर्नु, मिल्दैन। पानीपुरी पनि ओसिलो च्याम खाइदिनु पऱ्यो न। पानीपुरी पुरी ओस्यो भने चाहिँ मजा आउँदैन क्या खानालाई, झुरुम झुरुम गर्ने फिलै आउँदैन नि।
आज पनि बाहिर जाउँ कि भनेको पानी परिरहेको रहेछ। फुटिहाल्यो नि, सेट। फुटिन अहिले के छ खाने यो? Bye guys, एकदम मनपर्छ भन्दैमा धेरै खानु पनि हुँदैन, अलिकति असर गर्छ होइन। सो त्यसलाई मध्यनजर गर्दै बाँकी चाहिँ अब भरे भोलि सकाइदिनु भयो। यो चाहिँ मेरो त्यो फेभरेट त्यो चिप्स हो क्या, त्यो कस्तो नाम भने होइन, डोरमिट्स कि के भन्छ नि, ट्रायङ्गलवाला हो त्यो हो। त्यसलाई अनि चटपटे टाइपले प्याज स्याज काटेर इधर उधर काटेर हालेर चटपटा बनाएको छु। थोरै थोरै खायो भने, त्यो खायो भने चाहिँ पिरो काट्छ भन्छ खोइ। मजा आयो। सो गाइज, तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। मैले पानीपुरी खाएको देखेर तपाईँहरूलाई पनि खानु खानु मन लाग्यो होला होइन, मुखबाट पानी आयो होला। तर मैले के गर्नु, सरी। नेक्स्ट टाइम अझ योभन्दा दामी अब केही मेरो माइन्डमा फुरिहाल्यो भने त्यसको मुकब्याङ भिडियो लिएर आउने नै छु तपाईँहरूको समक्ष। ओके, त्यसको लागि चाहिँ अर्को भिडियोसम्मको लागि चाहिँ छुट्टिनु पर्ने हुन्छ गाइज। टेक केयर, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, आफ्नो परिवारको केयर गर्नुहोस् अनि मलाई पनि सम्झिँदै गर्नुहोस्। मेरो भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यति भन्दै म हजुरहरू समक्षबाट बिदा चाहन्छु। हस् त, धन्यवाद। Love you all guys.